खिर खाने दिन खिर पुडो चिसी गयो जाला धेक्या, धेरै झिक्क बोलेपछि। अब खिर जति चिस्या पनि चिस्यो नापा त बोल्नै पर्यो। हाम्रा अछामका भाका, गीत, भो, पुतला, होरी, ज्या जति हाम्रा राम रङ्ग छन्, ती हाम्रा समाजका धुकधुकी जसा हुन्। ती सबै खतम भएपछि हाम्रो धुकधुकी पनि बन्द हुन्छ। देश बाँच्नका लागि त्यहाँको भाषा, वाक्य, संस्कृति बाँच्नुपर्छ। अघि हाम्रा राष्ट्रिय कलाकारले ठाडी वाक्य गाए, न्याउले गीत गाए। त्यो न्याउले गीत गाउने बेला ल अब न्याउले गीत गाउनु पर्यो भन्न पाएको छैन, सबै तपाईँ जड्याक ढुडुक उठेर अगाडि आइदिए। कति बल हुँदो रहेछ त त्यो संस्कृतिमा। त्यसकारण आज अछामी समाज र रूपान्तरण नेपाल, करोडौँ अङ्ग्रेजी लेखिएको छ, पर ट्रान्सफर्म नेपाल भनेर मैले त्यसलाई नेपाली बनाइदिएँ, रूपान्तरण नेपाल। दुःख नमाने है। अब यहाँ गीत गाउँदा न्याउल्या, सङ्गठनका नाउँ राख्दा अङ्ग्रेजी मिल्दैन थियो क्या न, त्यसैले भने मैले रूपान्तरण नेपालले हामी जम्मैलाई यहाँ आज जति ल्याएका छन् नि, मैले त नान्नानो अछाम पो देखेँ यहाँ त, आज त नान्नानो अछाम, गीत पनि उसाइ, वाक्य पनि उसाइ, मान्छे पनि सबै पार्टीका आएका देख्या। त्यसैले मानबहादुर शाहीजी, उनलाई त मैले यसरी दुईजना मात्रै बसेर कुरा हानेको छैन, तर उनीहरूले मलाई फोन गरेपछि हामी त यसो हान्ने हो, खिर खाने हो भनेपछि यी मानबहादुर शाही भने त मैले उहिल्यैदेखि चिने जस्तो लाग्यो मलाई फोन गर्दाखेरि। संस्कृतिमा त्यति बल हुँदो रहेछ, हाम्रो आफ्नोपनमा त्यति बल हुँदो रहेछ। अब यी त अछामका कुडा भए, अछाम पनि नेपालै हो क्या। अब नेपाल भएपछि त नेपालका कुडा पनि त्यहाँबाट नपाए आइजान्छ। अझ कोही कोही मान्छे नेपाली बोल्न लाज मान्दा, अब अछामी बोल्न त झन् झिक्कै लाज मान्दा। हामी सबैलाई थाहा छ नि त्यो सिङ्जा, कर्णाली जुम्लाको सिङ्जा भन्ने त सबैले तपाईँले सुनेकै हो, हामी सबैले सुनेकै छौँ। नेपाली भाषा त्यहाँ जन्मेको हो, पछि यो त्यहाँबाट सधैँ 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 पूर्व आएको, पूर्वमा आएर अझेलीको जसो भाक्या छ, जसो यिनका लय छन्, यो पूर्वमा आएर भएको। पहिले पृथ्वीनारायण शाहले यो नेपाली बनाएको थियो क्या, उनलाई हामी सबैले आज पनि टाउको निउडाइ खण्ड ढोकिदिया पनि हुँदो, नेपाल बनाएका हुन् नि त बड्डा बाजा जसा। तिनले नेपाल नबनाइदिया भए हामी नेपाली कौडा हुनेछौँ? हामी अछामी भन्दा छौँ, अछामी पनि कौडा हुनेछ? हामी अछामी नेपाली तिनै हाम्रा बड्डा बाजा जसा उहिलेका पृथ्वीनारायण शाहले, त्यही बेला त तरवारको जमाना थियो, जसले तरवार चलायो, जो घोडा चढ्यो उइकै राज्य। कोही कोही अझै के भन्दा भने त्यो पृथ्वीनारायण शाह के हुँदो, तिनले संविधान पढाएको छ क्या? मलाई त अचम्म लाग्छ, त्यसो भन्नेका बाजाले पढाएको छ क्या त?